हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको मेरो छोटो मिठो भ्लगमा साथीहरू हजुरहरू नि सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म सन्चै छु। आज चाहिँ हामी यसो उता किर्तिपुर गाउँमा, किर्तिपुर बेसीमा लप्सी टिप्नको लागि 5-6 जना साथीहरूसहित जाँदैछौँ। त्यो लप्सी टिपेर ल्याएर अचार डिब्बामा अचार गाडेर खानको लागि। त्यसैले हेर्दै गर्नुहोला आजको मेरो भ्लगमा। साथीहरू, अब हामी चाहिँ हिँड्दा हिँड्दै दारिमबोटको यता माथि बेसीमा आइपुग्यौँ। बाजु स्याहारलाई हिँड्दा ए विचार पुऱ्याऊ है, विचार। विचार पुऱ्याएर हिँड भनेको क्या, त्यहाँ लडेला बाटोमा सुध्रे बेसरी न। अँ त नि कति चाँडै है फेरि। यतातिर चाहिँ आलु रोप्ने सुरु भइसकेको छ, सबै आलु रोप्न धुन। साथीहरू जाँदैछौँ डाँडा काँडा सर। हाम्रो चाहिँ यहाँ भर्खरै घाम झुल्किँदैछ है साथीहरू। यहाँ चाहिँ ढिलो आउँछ घाम, घाम चाहिँ बेसरी ढिलो आउँछ कि यहाँ 10 बजेतिर आउँछ बल्ल। हाम्रो चाहिँ बेसी भएर ढिलो 10 बजेतिर बल्ल घाम आउँछ कि साथीहरू। आजभोलि चाहिँ बेसरी जाडो छ। हामी चाहिँ अब जाँदैछौँ। अरू आधा साथीहरू, 4-5 जना साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि बिस्तारै जाँदै गर्ने। कताको यात्रा हो साथीहरू आज? ए लप्सीको, लप्सी। नानीले चाहिँ यहाँ टन्नै बोकेर आउने विचार छ क्या, झोला पनि ट्याक्करी बोकेर पछाडि।
सरर हावा चल्यो थियो पारी गाउँमा, घरर रेलै कुद्यो थियो पल्लो कुनामा, झर झर झरना बग्यो यो मेरो गाउँमा, झन झन माया बस्यो यो प्यारो ठाउँमा।
तेल पनि थोरै हो र एक पाथी हालेको छ नि।
घर सरर घर ल हो ल हो।
टिप्न सक्ने हो कि नसक्ने हो, रुखमा चढ्न चाहिँ सकिँदैन होला। कहीँ चाहिँ हो नानी?
यो वन मेरो बितिसक्यो मेरो आधा जोवन खेर गयो उनको याद मात्र बाँकी जीवनमा, समय सबै सकिगयो।
हामी चाहिँ साथीहरू यो खोले
सरर
साग टिप्न चाहिँ
सरर
यहाँ आउँछौँ साथीहरू। हेर्नु त खोले हजुर सासिन्ती फुले है। त्यो साग चाहिँ यहाँ टन्नै। ओहो, खोले साग टिप्ने ठाउँ हाम्रो यही हो। हामी चाहिँ यहाँ खोले साग खान मन लाग्यो भने यहाँ आउँछौँ है साथीहरू।
वरिपरि डाँफे मुना गीत सुनाउँदैछ, घरि घाम घरि झरी मन यो रमाउँदैछ, अनेक थरी सपनाहरू मनले बनाउँदैछ, आफूभित्रका रहर नै हराउँदैछ।
खोले खाएर सुवदी खोले खाएर सुवादे। ओ उजुदाई भने बेर सानो है, माले भेने आउँछु होला।
सरर घर
त नि तपाईँ आथुलाई न कतै खाऊ बेला सुन्न तपाईँ
सरर घर
सल्लाहहरू चाहिँ आरती आमा र के भनिरहेको त। अब हामी हिँड्ने क्रममा
संसार आज मेरो भन्छ मन, वरिपरि चारैतिर आफ्नो आफ्नोपन, यसरी यात्रामै जान्छ जीवन, कहिले बिछोड कहिले मिलन।
प्रोजेक्ट किर्तिपुर बेसीको प्रोजेक्टमा आइपुग्यौँ साथीहरू। यो चाहिँ पानी खाने ड्याम हो।
सररररर घररररर सररररर घररररर
गर्मी भएन नि मलाई, जाडो भएर नि। यो त खोलिहाल्छ नि अहिले। जाडो हुन्छ भरे त्यहाँ अहिले।
खुल्ला आकाश समाज मन यसै त्यसै उडी जान्छ झन्, कसलाई कसलाई के पो भन्नु यहाँ, प्रश्न उत्तर एकै ठाउँमा झन्।
खै त अरू साथीहरू त आइपुग्नु भएन त अहिलेसम्म, कहाँ छन्? ब्रेक फेल भयो क्या है? के यस्तो
ल हो, ल हो।
स्याल पनि गतिलै रहेछ हौ। स्याल के स्याल पनि गतिलै छिप्पेकै रहेछ हौ। बोसै बोसो होला यार स्याल नि। यो चाहिँ हाम्रो दोर्दी खोलाको प्रोजेक्ट।
हामीले माछा मार्ने खोला आयो है।
हामीले माछा मार्ने खोला यही हो साथीहरू। पछि माछा मारिहाल्यो भने पनि यसो देखाउँछु हजुरहरूलाई। ल जाउँ। यहाँदेखि लड्यो भने चाहिँ साथीहरू अहिले त गर्मी पो भयो त। हामी चाहिँ साथीहरू
महा हिँड्न कि यहाँ।
यो पुल चढ्दाखेरि हामीले यो चाहिँ चढाउनु पर्छ। जाऊँ नानी, जाऊँ अगाडि जाऊँ।
हिजो ब्रेक फेल भएको।
हिजो ब्रेक फेल हुँदैछ। ल साथीहरू, हाम्रो चाहिँ यो खोला दोर्दी खोला, लमजुङको दोर्दी खोला है साथीहरू। यो चाहिँ यहाँ पुल छ। यो चाहिँ प्रोजेक्ट ड्याम भइहाल्यो साथीहरू। अब यो प्रोजेक्ट खोला यो अगाडि यो ए नहल्ला स्यालहरू किन हल्ला यसरी फोन। यो चाहिँ खोला, यो चाहिँ हाम्रो पुल हो साथीहरू, एकदम रमाइलो सो पुल। हाम्रो यहाँको लमजुङको। खै त है बल्ल।
साथीहरू, हाम्रो यो भ्लगको वाइफ आउँदै हुनुहुन्छ, हाम्रो भ्लग बनाउने दाईको।
अब चाहिँ हामी यता रोडनिर आइपुग्यौँ है साथीहरू। अहिले चाहिँ हाम्रो साथी सङ्ख्या धेरै बढिरहेछ। अब यो पानीमा फेरि छिर्ने होला। यताबाट आउनुपर्छ नि त भने खाना खै त यो फेरि। साथी मुखै नधरायो क्या मतलब। ए तरकारी चिसो ताइ। पल्ती गाउँमा बेसी आउँछ नि। साथीहरू, एउटा मिठो गीत गाओस् न यता साथीहरूसँग। ल, यता बाबाको नानीले आउँछ कि गीत गाउनु। नानी यता खिचे छैन भने बाबाको नानीले एउटा मिठो गीत आइदिनु नि। सुइको भन्छ। सुम्पा ल्याउने दुईजना छौँ। कति क्लासमा पढ्ने नानी? कलेज? 11 कि 12? अलिकति एक क्लास भर्खरै शिशुमा। जल विद्युत प्राधिकरण। साथीहरू, हामी चाहिँ अब यहाँ कीर्तिपुरको बेसीमा आइपुग्यौँ। चर्च घर पनि छ बेसीमा। बसेर चाहिँ पिच भइसकेको छ बाटो पिच।
बेसी जङ्गल जङ्गल छ, माथि जानुपर्छ। गाइज, त नि हामी त आम्मामा, यो उकालो त चढ्नै सक्दैन कि है, ढल्ला जस्तो भयो त। यता बारबाकी नानी अघि नै यहाँ लड्नुभयो, एक गुल्डुङ खानुभयो यहाँ तल। दुख्यो? ए, लम्की त यतातिर लम्क। यो पर्ती बेसीबाट हामी उकालो चढ्दै है साथीहरू। ल हेर्नु, बारबाकी नानी त हिँड्न नसकेको अवस्था। ओहो, यहाँ टोलीले तानौँ त सबैले। यहाँ बिचरा साह्रै भयो, हत्ते भयो कि।
चराउँदै हुनुहुँदो रहेछ ऊ त्यहाँ भेडा चराउनु भएको त्यहाँ चाहिँ। यो चाहिँ किर्तिपुर बेसी हो त्यो चाहिँ साथीहरू। यो चाहिँ सिमी बेसी। ओहो, यहाँबाट त माथि ताजे गाउँमा खतरा। यो चाहिँ ताजे गाउँ हो भनिसकेँ मैले साथीहरू अघि नै। हाम्रो चाहिँ यहाँ यस्तो छ हाम्रो ठाउँको सिनहरू। ऊ तल चाहिँ बारबाके नानी हिँड्न नसकेको अवस्थामा। ल यहाँबाट चाहिँ अब कतातिर पुगिने हो थाहा छैन अझै। ल जाऊँ बल्ल, अब चौतारोमा चाहिँ आइपुग्यो। होइन, यहाँबाट कति टाइम लाग्छ अझै?
डबलले कहाँ गाउँ पुग्छ? ऊ त्यो माथि चौतारो छ, त्यहाँबाट चौतारो त्यहाँबाट चौतारो बल्ल पुग्छ।
कति टाइम लाग्छ र अझै? होइन, त्यो नानी आएन नि त, एकछिन पर्खेर बिचरा। ऊ त्यो उस शैली आउँदैछ त।
के भयो हाम्रो शैली हिँड्न?
ए ल है साथीहरू, हामी त थाकेर यहाँ लास्टै ल्यात परियो।
ए चौतारामा यसो विश्राम गर्दै हो साथीहरू। ल हेर्नु साथीहरू, यहाँ हेर्नुहोस् त कस्तो मजा भेडा चराउँदै हो।
के अरे ऊ यता होला यही।
ल हेर्नुहोस् त।
खै कुन नागी गाउँ?
बारबाके नानी के बिजोग हो त्यस्तो?
मैले अघि नै तानौँ भनेको त होला, पछाडि
तानौँ भनेको त।
यता हेर्नु साथीहरू, यता चाहिँ भेडा, यहाँ चाहिँ यो हाम्रो गुरुङ घलेको ठाउँमा चाहिँ यो भेडाहरू प्रशस्तै मात्रामा पाइन्छ। यसो मासु खाने भए पाल्ने भए यतातिर सम्पर्क गर्नु होला।
कन्ट्याक्ट नम्बर राखिदिनेछौँ।
राखिदिन्छौँ। कति धेरै।
ल अझै लाग्छ अरे आधी घन्टा त्यो लप्सी टिप्ने ठाउँमा पुग्नलाई गाह्रो छ।
साथीहरू, हामी अब हिँड्दा हिँड्दै बल्ल यहाँ लप्सीको बोटमा आइपुग्यो साथीहरू। यही हो लप्सीको बोट। ल हेर्नु है, फल फल्यो यहाँ नि मजासँग फल्यो रहेछ, तर झार्न सक्ने कि नसक्ने हो। यो नि लप्सीको बोट हो, लप्सीको बोट हो त्यो फले कस्तो मजासँग झोप्पै झोपरी। ओए मलाई हान्छ यार। लप्सीको बोट। माइलीलाई खनेर झोलामा एक झोला बोकेर जाऊ, लप्सी नलैजाऊ। च्यारी चमेर थुन्दी भोलिपल्ट अनि ऊ माथि सिल्टीमुर खान्छ त्यसपछि।
भोलि मलाई ड्याउ ड्याउ गर्ने
हे अब झार्न सक्ने छैन, बोटसम्म त आइयो क्यारे है, बोटसम्म त आइयो, अब झार्न सक्ने कि नसक्ने हो थाहा छैन।
भेडा सपक्न
ओइ भेडा लाग्यो भने फेरि जरिमाना तिर्नुपर्छ है।
जरिमाना मात्रै भए पो हुन्छ परे फेरि मान्छे।
लप्सीको बोट कति ठुलो हो।
बोट त यस्तो झाडी थिएन नि त,
मान्छे आइसकेको थियो कि।
ल हेर, उस एउटा छट्टा छ त्यहाँ। हाम्रो लप्सी झार्नको लागि बनाइएको काठ यहाँ काट्दैछ उता माथि भाइले।
सबै झारेर मात्रै।
हामीले हान्यो भने त यहीँ
यो चाहिँ अब ट्याक्करी झटारो हान्ने के पऱ्यो। पहिला सबैले हान्ने अनि पछि टिप्ने हो कि कोही।
आफू त काम भरोसा तल गएर नाङ्गो थापेर बस्ने।
मान्छे चढ्न सकेर तिमीले चढेको त?
पोहोर चढ्यो भने ओइ तैँले
त्यो उताको
चढ्नु हुन्न।
चढ्नु हुन्न भयो, चढ्यो भने लड्यो भने फेरि पऱ्यो। अन्त दशा कतिखेर के हुन्छ?
तेरो बेसरी दशा गरेर चलिरह अहिले।
पहिले भयो 17 18 पाउने।
27 28वटा 27वटा।
पुगेन है। त्यो झोपामा ठिक हुन्थ्यो।
उ त्यो माथि के त्यो उसमा।
यहाँ चाहिँ झट्टहरू हान्नेहरू।
भाइहरूले यहाँ बल सहित राम्रोसँग हाने, फेरि मान्छे तल तल।
गयो गयो गयो।
ओ त्यो उता जाँदैन त्यो डालामा।
के कान्छा?
त्यो नानीहरू त।
माथि उस्कान गएको।
ल अब यहाँ आउँदा आउँदा 1 बजिसक्यो।
मान्छे भेट्छ है। बज्यो नि के गर्नु त?
आउँदा नि।
जति बज्यो नि के भयो? त्यो पोको झर्न पायो त है।
हो।
झर्न त झऱ्यो है।
उयो योमा भेट्नु पर्ने हो कि है, यो झुप्पा छ नि त।
त्यो लाग्छ यता लाग्छ उसलाई लाग्छ।
यो राजाले हान्नै नजान्दो रहेछ के।
खत बिर्खने भेटी
अँ त नि है।
चुच्याउने प्रेमी दा हो।
ओहो खै एउटा नि झरेन।
ऊ त्यो झुप्पोमा कति हान्दो त कान्छा।
यही अगाडिको हान न, यही अगाडिको।
त्यो सुसु जा बेले मजाले झार्नु ल उहाँ। आफू चिन ल नि वा।
के हुन्थ्यो आउँछ क्यारे आफैले झार्नु। खतरा नि झार्यो नि त। खै हामीले हान्न सक्दैन। तर त नारी खाइ त तम्रो है सरी डाँडारी फिजाउँथ्यो उसरी। यसरी लप्सी यसरी टिप्ने हो झारेर। साथीहरू पनि लप्सी कति पायो?
लप्सी त नझरे रहेछ त।
नझरे रहेछ त नि। साथीहरू सबै लप्सी टिप्न लाउनु भएको। के खोजेको हो त्यसरी? झारसार झारपात सोरेछ त सबैले। लप्सीको खाने उसमा हात तर्खरमा एउटा यहाँ साथीले हातै काटिसक्यो, बर्बाद भयो। अब के गर्ने अब खै। लप्सी यसरी टिप्नुपर्छ हो साथीहरू, खानको लागि यस्तो दुःख गर्नुपर्ने गाइजहरू। यसरी टिप्ने क्रम जारी नै छ। यसरी टिपिरहेको त्यो मिउ बेला आँदैन त छु साह्रो तस्यौँ छ तर। अलि हरियै छ नि त है, पाकेको छैन नि है। ल हेर्नु साथीहरू, यही हो यस्तो झर्छ रुखमा झटरो हानेपछि, तर अलि नपाकेको रहेछ कि है। अरे कहाँ झरी आज रिहु छानाले तै। सबैले यसरी टिप्नु भयो। हेलो साथीहरू, अब चाहिँ हामी फर्क्यौँ लप्सी टिपेर। भोक लाग्यो यहाँ।
भोक लागेको अवस्था है, धेरै भोक लागेर टन्न खाजा नि फेरि।
खाजा नि टन्नै स्पेसल चाउचाउ। भोकले सबै कोही बोली नि बन्द भयो कि सबैको भोकले हो।
भएन।
कस्तो घाँटी तानी तानी चाउचाउ निलेर धुमधाम छ। ल ल, अब हामी चाहिँ घर फर्क्यौँ साथीहरू। घर फर्केर आज चाहिँ हाम्रो सेलरोटी बनाएर खाने कार्यक्रम छ, हो कि होइन? अब घर गएर ट्याक्क लाएर सेल पोलेर लोकल भालेको मासु खाने हो टक्क लाएर साथीहरू।
लोकल कुखुरा भालेको मासु खाने हो, टक्क लाएर
अब चाहिँ हामी घरमा जाने क्रम जारी नै छ। भरे सेल बनाएको भिडियो पनि यसो तपाईहरूले हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ।
हेलो साथीहरू, आज चाहिँ हामी हेर्नुहोस् है साथीहरू, सेलरोटी बनाएर ट्याक्करी पार्टी खाने हो होइन त? ट्याक्करी यहाँ सेलरोटी पाक्दैछ हाम्रो। हाम्रो चाहिँ यो नाइट पार्टी हो क्या साथीहरू। यहाँ सेलरोटी पाक्दैछ, ल हेर्नुहोस् है। सेलरोटी खाने भए आउनुहोस् है साथीहरू। हेर्नु कति खतरा छ नि त हाम्रो सेलरोटी। यो देख्दा नै जति राम्रो छ, खाँदा पनि त्यत्तिकै टेस्टी छ है साथीहरू। सेलरोटी पोल्ने बहिनी चाहिँ यहाँ लाजाले घुम्टो ओढेर बस्नुभयो।
दुली हो क्या, दुली, नयाँ दुली,
नयाँ दुली हो के, भर्खर आउनुभएको, त्यही भएर अलिकति लजाएर यहाँ रोटी पोल्दै हुनुहुन्छ।
नयाँ दुली। अनि
Hello hello guys.
ल रितिका, आज चाहिँ सेलरोटी पार्टी खाने हो है, हो कि होइन? सेलरोटी पार्टी खाने हो आज चाहिँ हामी ट्याक्करी। यहाँ भित्रको नानी, यहाँ अर्को हाम्रो सितन पट पकाउने नानी चाहिँ के गर्दै हुनुहुन्छ हौ?
अलि बर्बाद छ, अलि माथि।
पाक्यो।
ए स्पेसल ल
यहाँ चाहिँ हाम्रो स्पेसल, ल हेर्नुहोस् साथीहरू,
अर्ग्यानिक लोकल कुखुराको मासु।
लोकल कुखुरा कालो भाले होइन त?
ल
यहाँ ट्याक्क लाएर यहाँ कुकमेन चाहिँ यता हुनुहुन्छ है रत्नाजी।
कुकम्यान
अब रोटी पोल्ने मान्छे चाहिँ भर्खरको नयाँ दुली हो कि, त्यहाँ लजाएर यहाँ ट्याक्क पछ्यौरा ओढेर रोटी पोल्दै हुनुहुन्छ। यहाँ चाहिँ तरकारी पाक्दैछ है साथीहरू, खाने भए आउनुहोस् यस्तो। आज चाहिँ नाइट पार्टी हो हाम्रो। यतातिर त यस्तै छ हालचाल, यहाँ रोटी पाक्दैछ। यता चाहिँ के भयो आज बोल्दा नि नबोल्ने?
आज अलिक जाडो भयो क्या।
जो जाडो भए अहिले तिन पानी खायो भने जाडो साडो कहाँ जान्छ कहाँ जान्छ, हो कि होइन?
लिएर आउनु, लिएर आऊ।
तिन पानी यहीँ छ नि,
त्यहाँ बोल्नेवाला ल्याएको बाँकी रम पनि होला।
रम त छैन, बोतल मात्रै छ खाली।
सानो सानो गरेर खाऊ।
सेलो सेलो बनाएर खाने हो त। रितिका नबस यहाँ एकचोटि एउटा गीत गिदाएन, नगिदाउने?
सिमीसँग भन्नु।
एउटा गीत आइ नै हुन्थ्यो नि भने साइनी। यहाँ चाहिँ जाडो लास्टै छ क्या साथीहरूलाई, हेर्नु यस्तरी बस्नुपर्छ। हाम्रो लमजुङतिर आजभोलि बेसरी जाडो छ। यता माथितिर लेकतिर त हिउँ नि परेको साथीहरू। के गर्ने अब खै, जाडो कहिले जाला भन्ने भइसक्यो। रोटी चाहिँ खतराको आयो यहाँ। हेलो, तिम्रो नाम के हो?
हेलो, मेरो नाम प्रभा जोशी र सबैलाई नमस्ते।
ओ स्याबास। मम्मी कहाँ जानुभयो त?
मम्मी बाजेर खतरा भनेर
मम्मी खै कहाँ जानु हो?
मम्मीलाई बोलाउन, रोटी खाने बेला भइसक्यो। ए हाम्रो चाहिँ हेर्नुहोस् है साथीहरू, दाउरा हेर्नुहोस् त। ओ हाम्रो वनमा पाइने दाउरा, ल हेर्नुहोस्, दाउरा चाहिँ हामीले यसरी मिलाएर राखिन्छ क्या ट्याक्करी, हो कि होइन?
के भने
दाउरा के दाउरा। प्रवास, आज चाहिँ पार्टी खाने है हामी,
हजुर खाने हो।
रोटी पार्टी खाने हो। ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ रेडी भयो
रेडी भइसक्यो है, हेर्नुहोस् ल साथीहरू, मासु लोकल भालेको मासु र सेल।
तरकारी लोकल भालेको सेल छिरिप परे खाइन्छ।
अब छिरिप छिरिप खाइन्छ,
यससँग तिन पानी पनि लाउने हो कि तिन पानी?
हानी हो, तिन पानी नै हान्ने नि हो।
तिन पानी होइन, छ्यास खाने हो, छ्यास।
खाने हो। अब एकछिनपछि चाहिँ अब यहाँ साथीहरू ट्याक्करी जम्मा भएपछि ट्याक्करी खाने हो। अब चाहिँ एकछिनपछि हामी अब खाइन्छ, खाएको भिडियो नि गर्छ। तपाईँहरू यो तरकारी लोकल भालेको हेरेर र्यालै आइसक्यो होला साथीहरू।
नानीको
ल ल अब हामी चाहिँ खान्छौँ है त साथीहरू। साथीहरू अब चाहिँ हामी खानातिर लाग्यौँ। हाम्रो यहाँ पस्किँदै हुनुहुन्छ यता।
भात खाँदा नि परै बिहान तरकारी खाएर दाल।
बिहानी के खान लाग्यो हामीले?
मासु र रोटी।
मुटु के खाने हामी अब?
हजुर, हामी रोटी र मासु।
अघि नै नमस्ते गरिसक्यो है अर्का उसले त। मिसले के ल्याउनु भयो? के ल्याउनु भयो?
नमस्ते भात।
नमस्ते बा। ए अब भात भात नि एकको गरेर रहेछ त।
भात खाए नानी।
त्यो नि खानुपर्छ।
आमा नि आमा उता उता गर्दा मेरो नानी उता उता ढल्क्यो अलग भएको उता
ल ल ल ल एक दुई शब्द ल मिस पनि भनिदिनु त ल ट्याक्करी। आज हामी के को पार्टी खान लाग्यो अरे मिसलाई भनिदिनु।
आज हामी
हजुर
आज बर्थडे आमाको बर्थडे हो,
चिसो चिसो मौसममा सेलरोटी पकाएर
हजुर
नयाँ दुरीको बर्थडे हो क्या।
सबै छिमेकी मान्छे मिलेर हेरिरहेछौँ।
खाना ला हो। कहिलेकाहीँ यसरी नै खानुपर्छ कि रमाइलो हुन्छ नि है मिस।
म नि खाने भात थोरै
सबैको सम्झना बिर्सनको लागि सबै मिलेर खाइरहेछौँ।
खाली भाइ, खाली भाइ
अन्त खानु पर्यो नि।
आज नि आमा उता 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 उता
ल
त्यो हाम्रो
उता गयो, नानी
होइन
VIP guest.
खाल्थ्यो।
अनि थाली आएपछि त अनि ल अब चाहिँ हामी खानातिर लाग्यौँ।
खाली असुविधा
रोटी खाने
थोरै भात थोरै रोटी।
पनि यो
पहिला रोटी खा,
ल ल रोटी यसपछि भात खाने।
त्यसपछि चम्चा ल्याऊ।
अर्को ल्याउँदा भात
अथवा तातो
यहाँ यहाँ हेर हो
ल भात खानेले भात खाऊ, जे खाइ नि छ है यहाँ त।
यहाँ हेर हो।
आज त रोटी खानेले रोटी, भात खानेले भात। मुटु भात खाने कि रोटी? रितिका यहाँ आउन किन गएको उता?
म दुइटै।
यहाँ बस। काले भात खाने हो?
एउटा लिएन मोटेलाई, ले एउटा मोटे खाने रे भनेको।
अर्को थाल ल्याऊ।
हाम्रो घरमा हामी आमा छोरी अघि नै रोटी आउँथ्यो घरमा भए त
होइन यहाँ थाली यता यता आएर हो कि म यता सरेको छैन।
होइन कि हाम्रो घरमा भए रोटी आउँथ्यो भने क्या हामी
तेरि कस्तो सुत्ने कुरा गरेको त अघि नै खाएपछि सुत्ने हो नि अहिले।
गरेको त्योसँग मोलेर खा है।
जाडो हो।
ल ल ल भात खाऊ।
खा
परबास ल माम खाऊ।
भात खाने रोटी पहिला।
झोलै छैन नि। त्यस्तै खाने हो, त्यस्तै
त्यही हो, मोसा मोसा
खाना सुरु भयो।
खाने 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 खाने
खाना सुरु भयो।
मिठो छ कि छैन? छ। ल खानु मिस एकचोटि।
हो
ल खाएर कस्तो?
खायो ल ए खायो ए
ल मिठो छ?
एकदम मिठो।
ए
मिठो मिठो। ल यता मिठो छ? ल
आज नयाँ दुलीको बर्थडे हो।
नयाँ दुली है हुनुहुन्छ है,
नयाँ दुली हो।
ल मोटे।
नयाँ दुलीको बर्थडे हो। ल साथीहरू अब म नि खानातिर लाग्छु।
दाइ त्यसरी युट्युब बनाउनुहुन्छ।
ओ रितिका,
कस
ए दुधसँग खा थोरै भात।
दामी दामी छ है।
लाइभ गरिरहेको छु नि। हेलो हेलो, लाइभमा जान्छ है।
खाने त्यो बानुवा न
कसो
मेरो त्यो
यी खा, यी खा न, यी खा रोटी। के मैले रोटी पिन तैँले।
हेलो नानी,